ग्राउंड जाने के लिए रास्ता। तो आज का दिन मौसम कुछ ऐसा है और मैं जा रहा हूँ दूसरा गांव। तभी एक्चुअली मैं पार्सल पहुँचाने के लिए जा रहा हूँ। अभी इसके अंदर पार्सल है, इसके अंदर पार्सल है, सभी मैं पार्सल पहुँचाने के लिए जा रहा हूँ। ओके नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल युएस ब्लगमा, यो नेपाली च्यानल। अनि आज सानो भिडियो रेन्डम है, यो गाउँको ब्लग रहनेछ। अनि विशेष गरेर मेरो साथी भएकोमा जाँदैछु, साथी घर जाँदैछु, एनदर भिलेज होइन। अनि जो चाहिँ म अहिले सर्टकट बाटोबाट छु। अन्त I hope यो सानो भिडियोले पनि तपाईँहरूलाई इन्जोय गराउँछन् भन्ने आशा छ। अनि आजको मौसम यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि हो, यस्तो छ मेरो पछाडि मौसमै, आप देख सकते हो। सो कुछ ऐसा दिखने को मिलेगा नज़ारा, कुछ ऐसा है। और ये मेरीबुङ टी गार्डन है, ठीक है, ये मेरीबुङ टी गार्डन बोलते हैं हमारे गांव का, हमारे इस टी गार्डन टी स्टेट का नाम। और मैं अभी उस बगान का रास्ता होके मैं जा रहा हूँ मेरा दोस्त के घर में पार्सल पहुँचाने के लिए। तो ये रास्ता होके जाना पड़ता है। और ये रहा हमारा बिजनबारी जाने का रास्ता, जो हमने पहले से ही वीडियो में बहुत डाला हुआ है, वो नया रास्ता। और बारिश मौसम के बारे में बताना हो तो, मौसम के बारे में बताऊँ तो कल थोड़ा सा बारिश होने के बाद अभी थोड़ा थोड़ा बारिश हो रहा है। और आज सुबह कुछ ऐसा देखने को ऐसा है नज़ारा, तो आप देख सकते हो थोड़ा थोड़ा ज़्यादा तर धुंध भी लगा है, फॉग आप देख सकते हो, ज़्यादा अच्छे से मौसम को नहीं, क्लाउड्स आप देख सकते हो, ऊपर भी, ऊपर की ओर देख सकते हो काला बादल। शायद आफ्टरनून को भी हम नहीं कह सकते कि बारिश नहीं आएगा, नहीं त। सो यसरी गइरहेको छौँ है साथी हो। अनि के कसो छ कुनै, I hope तपाईँहरू पनि ठिकठाकै हुनुहुन्छ होला गाउँघरमा। अब अहिले फिलहाल काम छैन, काम छैन भन्दा पनि अब I'm सेफर्डिङ होइन, म चर्चलाई सेफर्डिङ गरिरहेको छु, देखभाल गर्ने काम। एज एन अहिले एसिस्टेन्ट भनौँ न, एज एन एसिस्टेन्ट पास्टर म काम गरिरहेको छु चर्चमा। अहिलेको लागि चाहिँ फिलहाल चाहिँ म त्यस्तो यस्तो फाल्टु एक्स्ट्रा अरू जब चाहिँ मैले गरेको छुइनँ। दोकान थियो, दोकान पनि मैले अहिले गरेको छुइनँ, हाम्रो भाउजूहरूले गरिराख्नु भएको छ। अन्त अब यताउता घुम्यौँ होइन, भ्लग बनाउने कामै गरौँ भनेको साथी हो, के भन्नुहुन्छ तपाईँहरूले, भन्नुहोस् है, अलिकति कमेन्ट गरिदिनुहोस् होला। अनि युट्युबलाई नै अलिकति मलाई अलिकति प्रोफेसन बनाऊ भनेर सोच्दैछु। एउटा प्रोफेसन के भन्नु, एउटा मैं सोच रहा हूँ कि यूट्यूब का ही काम करूँ, मैं सोच रहा हूँ ब्लॉग वगैरह किचन विलेज ना, जो मेरा यूट्यूब का स्पेशल मेरा कंटेंट रहता है विलेज फूड ट्रैवल ना। तो मैं सोच रहा हूँ कि अभी मैं ब्लॉग ही बनाऊँ। थोड़ा मैसेज कर दीजिएगा क्या करूँ मैं, मलाई मेसेज गरिदिनुहोस् होला। म सोच्दैछु कि म ब्लग कन्टिन्यू गरौँ भनेर, त्यो भएकोले गर्दाखेरि I don't know what should I do. Tea garden, this Meribung tea garden my homeland भनौँ होइन। अनि यो नजारा एकदम दामी छ। So you can see, so यहाँ से यो यहाँ से रास्ता है, मैं अभी मैले बाटो भइकन आएको है चाहिँ scooty. So I'm going to reach, let's see. मेरो साथीको दोकान पनि हेरौँ एक। ल म बन्दुकेको बाटो भन्छ यसलाई। ल going to another village to give the parcel. अब यो चाहिँ ग्रेभयार्ड राईहरूको। अनि I just reach about to reach. ल मेरो साथीको घर सर्टकट। ओ बुब्स,
हेलो हेलो।
साथीलाई भेट्ने हो। के गरेर हुँदैछ हौ?
जय मसीह, जय मसीह।
जयमसी।
यो पानी बनाएको।
पार्सल लिकन आएको।
बिली
अँ एउटा त पक्रिन सकेन नि हौ, ताप्दै नि। सोही राई गाउँ आइपुगेँ। यस्तो छ है राई गाउँ।
बनाइछाडेछ नि लास्टमा, बनाइछाडेछ नि ल।
गाउँको नि हौ। हामी चाँडै आउँदैछ है हाम्रो साइट सिनहरूलाई लिएर, प्याकेजहरूलाई लिएर होइन, चाँडै आउँदैछ है। यो चाहिँ राई गाउँ है। आमामामामा। ए कसको हो यो बाख्रा? अँ हाँसहरू पनि पालेको छ पुरा है प्रवेश दलले है। ल म चाहिँ खासै यही घरमा आएको। अनि अब let's see मेरो साथीको दोकान हेर्नुको लागि आएको नि खासै चाहिँ कि यस्तो चाहिँ राई गाउँ चाहिँ। आमा आउनु भएन के हो पापाजु?
आज आएन रहेछ नि त फेरि यहाँ बनाइ मात्रै हो।
ए दोकान बनिँदैछ साथीको। बधाई छ है तिमीलाई, बधाई छ। के हो यो चाहिँ, किन लगाएको यस्तो चाहिँ? काठको लागि हो?
यहाँ ढलाइ आउँछ नि त सिमेन्टको यो बन्द गिटी पिटेर
कति बाई कतिको हो यो?
बेसी छैन हौ। यस्तो लम्बाइ 16 चौडाइ 8 होला।
ठिक छ ठिक छ। ल फिलहाल चाहिँ यहीँ पुगेँ। यो चाहिँ दोकान बनिँदैछ। यो चाहिँ यहाँ चाहिँ दोकान बनिँदैछ। अब तपाईँहरूलाई दोकान बनिएर देखाउँला। हजुर दुईवटा ल्याइदियो भने चाहिँ भएन नि। पार्सल निक्ले निक्ले।
बिरालोहरू पनि तर मजाले के के सिकान्त लाग्नु भयो।
व्हाइट कलरको छ। यहाँ फुलको बिजन। ए यो त डल्ले खुर्सानी पो होला है,
कहाँ पस्यो यो त दरायो त।
नयाँ भएर हो। त्यही मुनि छ त्यो त हौ।
दराएको
ए बिरालोको लागि पैसा भन्नु त भएको छैन होला है हो। बिरालोको लागि है। होइन यो चाहिँ हाम्रो अर्कै हो नि यो पैसा।
2000को बिक्री हुन्छ है मेरो त है, 2000 है।
यो अर्कै पैसा, घुमाउरीको पैसा। भोलि कहाँ छ अरे?
भोलि बेलुका कल आउँछ हौ।
भोलि बेलुका कि भरे बेलुका? यो गाउँ अलग्गै गाउँ छ। अनि यसमा चाहिँ ट्राइब भनौँ या टाइटल राई भएको मान्छेहरू चाहिँ एकदम ज्यादा भेट्छ। राई माइबुङमा राई गाउँ भनेपछि यो गाउँ हो जो म उभिरहेको छु नि होइन। अनि यो गाउँमा झन्डै कति घर छ अरे बा राईहरू? 100 त्यस्तो छ अरे हौ राईहरू। तपाईँहरूले ज्वाइँहरू बुहारीहरू राई हेर्नुहुँदैछ भने चाहिँ माइबुङको राई गाउँमा आएर तपाईँहरूले सम्धि सम्धिनी बनाउन सक्नुहुन्छ है। यहाँहरू त अब यहाँ त अब अलरेडी ज्वाइँ हो, नभए त यहाँ पनि थियो। यहाँ त अलरेडी ज्वाइँ हो, बाबा हो उहाँ त। अन्त यो गाउँमा चाहिँ तपाईँहरूले राई नै बुहारी राई नै ज्वाइँ खोज्नु हुँदैछ भने चाहिँ यो गाउँमा पाउनुहुन्छ। यता त बुहारी हो हाम्रो घरको बुहारी। यता त यहाँ त उहाँको श्रीमान हुनुहुन्छ हस्बेन्ड, प्रोपर्टी हो उहाँको। यो प्रोपर्टी चाहिँ अब त्यस्तै प्रोपर्टी चाहिँ होइन, तर अब कन्भेनियन्ट छ। यसो राई गाउँ चाहिँ यो है। भएन पा तिम्रो फुलले त यो खालके पो फुल्दो रहेछ त हौ, आमामा दामी। ए पर्पल पर्पल कलरको फुल्दो रहेछ त हौ, दामी यो खालको फुलले त हौ, दामी पो फुल दिँदो रहेछ त हौ। चुवाको फुल जस्तो फुल दिँदो रहेछ त्यसले त। हे आउटडोर इन्डोर प्लान्ट्सहरू यस्तो फुल्दो रहेछ है। तपाईँहरूकोतिर पनि छ भने स्याहारेर राख्नुहोस् होला, सिँगारेर। यस्तोको सुप नखाएको पनि निकै भएको छ। ए यस्तोको सुप नखाएको पनि निकै भएको छ है। ए हावा वनमा सरर यहाँ बारी छिलिली रेलगाडी फिलिली हात्ती सुँडे। न यो मान्छेले पनि लिएर राखिरहेछ है। यसले चाहिँ तर अचम्मैको फुल फुलिँदो रहेछ नि त यो खालको डन्ठे फुल। यसलाई त के भन्छ हौ, रोजमेरी फ्लावर का तो शौकीन है हमारा गांव घर में, लेकिन मैं नहीं हूँ। ठीक है। बिरालो यहाँ बसिरहेको छ, चेपमा बसिरहेको छ बिरालो। फुल चाहिँ तर राई गाउँमा पनि गर्छ है, होइन नि अन्त अगाडि देखाइदिएको के भन्छ तपाईँहरूकोतिर यसलाई।
यताबाट रोजमेरी हुँदैछ न
रेन्डम हो भिलेज प्लट।
बिहे काम सब बाटो त हो।
यो तिम्रै हो डल्लै बाकलहरू?
खासमा त उयो थियो नि त प्लानिङ कि
ए भएको त अन्त।
उयो वाले पटाइवाले थियो प्लानिङ चाहिँ, फेरि पटाइवालेमा त बोलो हो, अन्त बोलो हो
अँ ठिकै छ त अन्त। फ्याक्ट्रीबाट पाएको रहेछ।
बोलो नपाउँदाखेरि चाहिँ भुइँमै सिमेन्ट बाल्यो नै बनाएको छ अब ढलाइ गरेर हो।
ठिकै छ हौ। यही भएको छ त बाल त अन्त। बाटो है, बाटो है कपाल पछाडि। कहाँ जाँदैछौ तिमी? गएको छैनौ कहीँ? आरू कस्तो चाहिँ राई गाउँ यो त मेन हो नि आइटम।
त्यो बाक्लो भएको छैन आइरहेको पनि
बाक्लो भएको रहेछ राई गाउँ। आम्मा हेर्नु त है, अनुसपाटको घर। यस्तो छ राई गाउँ बाक्लो छ नि। हामी अहिले चाहिँ अलिकति टुप्पोमा खालि हामी आएको छौँ, इन्ट्रेन्समा खालि।
डल्लै रहेको हो।
सोलिड नै हो राई गाउँ, इच्छा घर है यो
यताबाट देखाउनु डल्लै रहेको।
राईगाउँ मेरिबुङ टी स्टेट। पर सुरबिर दुडा मेरिबुङ टी स्टेट। राईगाउँ चाहिँ गाउँको नाम हो, राईगाउँ चाहिँ गाउँको नाम हो। अनि अब त्यही हो, तपाईँहरूले एकदम ज्यादा राईहरू भेट्नुहुन्छ।
कता सर फेरि
बाई बाई।
कता घुम लाङ ल्याउनु पर्छ जस्तो सरको झोला बोकेको हेर्नु ल। सर हो, फोन गर्छु अहिले म।
Psalms 91 त्यो त थिएन होइन अघि लगाएको पछाडि अस्ति।
अस्ति लगाएको नि
Therefore, if anyone in Christ is a new creation, all things have passed away, behold, all things have become new. यसरी यो मान्छेले यसरी सिँगार्छ र त मालिकले गाडी दिइरहेछ त हो।
नै भयो होइन।
यो गाडीको हामी चाँडै हामी भेरी
कस्तो सफा छ गाडी?
सुनर हामी एउटा ब्लग बनाउँदैछौँ, जसमा चाहिँ तपाईँको there will be regarding package and all if you are coming in Darjeeling है। दार्जिलिङको प्याकेजको लागि हामी सबै कुराहरू दार्जिलिङमा आएपछि त्यो ब्लग हामी चाँडै हाल्दैछौँ यो गाडी अनि उहाँलाई लिएर नै। ल सो भेरी सुनर हामी त्यो भिडियो हाल्दैछौँ होइन।
आउँदैछ हाम्रो भिडियो
आउँदैछ, चाँडै आउँदैछ भिडियो, ब्लग आउँदैछ। अमरा टुर्स एन्ड ट्राभल्स आउँदैछ। गाडी चाहिँ मान्छेले तर टिपटप राख्छ है, गाडी चाहिँ टिपटप राख्छ है। बोलेरो गाडी। अनि यो चाहिँ अब लग्जरियसमा आउँछ। तिमीले यहाँ चाहिँ यो लेखेको रहेछ।
कमर्समा ल नि हौ, लग्जरिसमा आउँदैन नि हौ यो गाडीहरू, कमर्समा न नि।
अन्त कमर्समै हो।
किन साला मलाई चाहिँ अत्ताली नै बोलाइहालेर हो त हौ, आइज भनिहालेर।
Psalms 91 चाहिँ यो टुर एन्ड ट्राभल्सको लागि चल्छ यो गाडी कुद्छ। कहिले बनाउने अरे भिडियो?
भ्लगमा हाल्नुको लागि। ल है, चाँडै आउँदैछ यो विक भनेपछि अब झन्डै थाहा छैन कहिले हुन्छ है त। यो गाडीमा आयो म, स्टार्ट गर्नुपर्छ। स्टार्ट अस्ति मैले त्यो दिन सोमबार कुदाएकोदेखि मैले कुदाएको छुइनँ त्यसपट्टि कि। सो अलिकति स्टार्टहरू पनि गर्दा गर्नुपर्छ, मेसिनको कुरा हो। अनि फर्स्ट चाहिँ अब स्टार्ट चाहिँ यस्तोमै गरेको बेस्ट हुन्छ। ओ thank God, भयो भयो स्टार्ट भयो। चक्का पो घुमाइ खान त्यही ठिकै रहेछ। चेक गर्दा गर्नु पऱ्यो होइन। स्टार्ट गरेर साइड स्ट्यान्डमा राखेर, डबल स्ट्यान्डमा त ठिकै छ, साइड स्ट्यान्डमा राखेर स्टार्ट गरेर बाइचान्स भुलेर चाहिँ यो घुमाइपठायो भने चाहिँ उड्छ बाइक। त्यो भएकोले गर्दाखेरि स्टार्ट चाहिँ तपाईँले डबल स्ट्यान्डमा गरेर नै जहिले पनि स्टार्ट गर्नुहोस् होला है। स्टार्ट चाहिँ जहिले पनि डबल स्ट्यान्डमै गर्नुहोस् होला हौ। खै लाइट बोल्नु के रहेछ यो लाइट के छ? आयो काका, कहाँ थियो मेलो? हत्तो भएर आयो बिचरा काकाहरू।
गाछमाथि खानु, गाछमाथिबाट भिडियो नगर्न।
मेरो कामै त यही हो। अन्त के खायो बुझु?
हो त्यो
हात काटाएर काटिहालेछ, बनाइहालेछ हात फेरि।
काँटीले काँटीले हो के
ए अब
काँक्रो छ अलिक त कि तर भ्याउनु पो भ्याउँदिनँ म त बारीदेखि कति गएको
गाउँको नजारा चाहिँ यस्तो छ है हाम्रो गाउँ चाहिँ। अब यो गाउँ चाहिँ फेरि गुम्बा भन्छ हो। अघिको गाउँ चाहिँ राई गाउँ, यो गाउँको नाम चाहिँ गुम्बा, यो गाउँ चाहिँ मेरो गाउँ हो। ल एकछिन अफ गरौँ हो। फर्स्ट स्टार्ट किकमा गरेर सेकेन्ड स्टार्ट चाहिँ अब तपाईँले सेल्फमा गर्दा पनि हुन्छ, भनिदिन्छु हौ एकछिन हो। म अलिकति देखाइहाल्छु है त। ए भविष्यमा यहाँ कान्छाको घर हुन्छ होला है, यहाँ भविष्यमा युएस ब्लकको घर हुन्छ होला हो।
कान्छाको हुन्छ कि बेटा आमा दाजुभाइ आमा
दिएको दिएको त्यसले। यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ मेरो काका काकी बस्ने, अहिले मेन्टेनेन्स चल्दैछ है। So let me show you up there. यो चाहिँ मेरो काकाको बोजूको घर। ए हो, यो चाहिँ मेरो गाउँ हो। वेट परेपछि सबैबाट उठ्दैन। ए सो ए कस्तो लाग्यो तपाईँहरूलाई मेरो गाउँ, हाम्रो गाउँघर कस्तो लाग्यो? कैसा लगा आप लोगों को कमेंट कर दीजिएगा। तामसाङ वो दूसरा गांव है, दूसरा गांव सिर्फ आपको हरा भरा ग्रीन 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 आपको पहाड़ और चाय का बगान देखने को मिलेगा। यस्तो चाहिँ मौसम यस्तो छ अहिले हो। ल यसरी नै सानो भिडियो म बन्द गर्छु। I hope तपाईँलाई खाना बनाउनुपर्छ अब गएर हो। पनि राखिदिने ल।
होइन, अघिको मान्छे को आउँदा रहेछ, डक्टर आउँदा रहेछ भनेर गयो त। त्यो छैन है, मिडियातिर बेगुनियाको बिजनहरू पाउँदा के हो कुने हो होला। ले मगा न, ल ल
के खायो बोजू? के खायो बिहान?
रोटी भन्छु
केसँग?
के छ के हो रक्सी बनाएको तरकारी के हो?
आयो केटाहरू कमाइ गरेर हामी घरको घरमै यताउता कुदेर कमाएर आयो है। उहाँहरूको चाहिँ जिन्दगी चाहिँ ओ नि यता हेर न हौ, एकताल हेर न यता हो, मेरो साथीहरू आउँदा। मैं चला घर, मेरा घर का रास्ता ये है। रास्ते से थोड़ी नीचे आने का पड़ता है। हमारा ये पोस्ट ऑफिस है, पोस्ट ऑफिस भाई। ओ गांव के अंदर कुछ ऐसा है। ये है हमारा घर आने का रास्ता। अन्तरे जन्तरे काइला माइलाको घरहरू यो सबै हाम्रो बाजेहरू, यो माइला बाजेको, यो कान्छा बाजेको छोराको हो। त्यो भन्दा पनि यहाँ माथि कस्तो भएको छ हौ खै, मैले अस्ति नै त देखाएको थिएँ। बढी ल होमस्टे स्टाइलमा बनेको घर तपाईँले हेर्नुहोस् ल। यो मैले पहिला चाहिँ भिडियो यसको हालेको छु यो घरको हो। सो अभी मैं वो रास्ता हो कि गया था दूसरा गाउँ न, ऊ यो रास्ताबाट गएको थिएँ, त्यो तेर्सो बाटो घरको माथिल्लो बाटोबाट तेर्सो गइकन आएको। यो बाथरुम देखिए, गाउँ में ऐसा घर बना हुआ है। ओ यसले फिलहालको लागि चाहिँ रुम हो। देउता कोठा यहाँको। Come let me show you है त। है यहाँ चाहिँ सामानहरू हाम्रो यहाँ त भङ्गेराले ए यस्तो छ। यहाँ चाहिँ सानैमा अब के बनाउँदैछ कोठाहरू। कस्तो लाग्यो घर, हाम्रो गाउँको घर कस्तो लाग्यो? सिटिङ रुम, यो चाहिँ अब सिटिङ रुम बनिँदैछ, ठुलो हल बनिँदैछ हो। कुछ ऐसा है अभी सामान आ रहा है अभी यस्तो छ। यताबाट पनि देखाइदिइहालौँ न तपाईँलाई है। ओ हाम्रो घर ओइ यस्तो छ। छैन पाइक छैन कहाँ यो यहाँ यतापट्टि। यहाँ रोशनीको काम भइरहेको छ फेरि हो। पानी साह्रै ज्यादा पानी, त्यति नै ज्यादा अन्त फेरि अन्त त्यत्रै
के पहिला यस्तो ठाडो थियो नि त तेरो बाजे, अहिले त्यस्तो भयो नि त।
यो हो। यहीँसम्म त आउँदैन पो भनेपछि।
कहाँ आउँछ त्यहाँ त, हिँड्ने बाटो त हुनु पऱ्यो।
गाउँमा यही हो यही काम त। खै हेरौँ। यो चाहिँ पऱ्यो मेरो माइला बाजेको घर, माइला बाजेको छोराको घर। यो काइला बाजेको हामी माथिल्लो घरको अहिले चाहिँ घर कान्छा बाजेको। रोशनीको काम हुँदैछ, रोशनी लाउने काम। अरे मजा छ, मजा छ, मजा छ। ल यिनीहरूलाई एनिमल्स। सो पहुंच गए हम अपना घर। देख सकते हो आप मेरा बीबी क्या कर रहा है। देखिए मेरा बीबी आजकल बहुत ज़्यादा स्टडीज करता है, अभी घर पे ही है। हाय बोल दीजिए ना सभी को, वीडियो बंद कर रहा हूँ इधर देखते हुए। कैसे हो आप? ओके गाइस, जैसा घर आया वैसा ही थोड़ी देर बाद बारिश शुरू हो गया। देखिए ओहो, ये तो रॉन्ग साइड आ रहा है, बारिश शुरू हो गया है। अब खाना खा के हम चलो, ऐसा करना पड़ता है गांव में, क्या करे। देखिए सिंगताम की ओर तो बहुत, सिक्किम की ओर तो बहुत धूप लगा हुआ है, यहाँ दार्जिलिंग की ओर देखिए, उस साइड देखिए जो ये सरफेस है उसके नीचे सिक्किम है, वहाँ पे धूप लगा हुआ है। तो देखिए ये हमारा दार्जिलिंग वेस्ट बंगाल पे ऐसा है मौसम। ओ तो चलते हैं अब जल्दी जल्दी खाना खाने के बाद चलेंगे रुम पे। ल अब मेरो बुढी आयो, अब खाना पस्किने, अब खाएर अब हामी निस्की पर्ले। ल ए के बनाइछ खानामा, के बनायो बुढी? मसुरीको दाल।
मैले कति दिन बादमा आज किचनमा काम गर्दैछु, किनभने म अलिकति बिसन्चो भएको छु हो। हिजोसम्म त अब आज पनि उमङ दादाले पकाएको भनौँ न, मैले त खालि चलाएको मात्रै।
मसुरीको दाल। रूपम हेर्दैछ उसले, रूपम the explore. A सब्जी छोटा सा है, हामी दुईमा खालि लाली साग और आलू, उसके साथ राइस हो, राइस और सूप में ये। और खै देखाउ त अर्को अचार सचार।
मुसुरी की दाल,
वाह, प्रभु धन्यवाद। देखिए ये है ड्राई चिल्ली का मिर्ची ओनियन वाला टमाटर का।
टमाटर।
ल अब यति नै, अब हामी खाएर यो भिडियोलाई बन्द गर्छौँ है त। ल ल आजको दिन रेन्डम ब्लग हाम्रो गाउँको सोखे खान्छौँ। गर्मा गर्मा राइस देखिए कैसा इससे स्टीम का वो आ रहा निकल रहा है। हो गर्मा गर्मा राइस खा के गर्मी गर्मी होके हम आराम करेंगे बारिश में। हमने लेके आया था, ये है पोटा कलेजा, ये है पोटा कलेजा, भाभी जी ने बनाया हुआ पोटा कलेजा हम खा रहे हैं। हमारे यहाँ पे ज़्यादातर ये चलता है लाली साग भाई, लाली साग भात अचार के साथ। देखिए घी भी डाल दिया, घी डाल दिया मसूरी की दाल में। अब हम खाने वाला है। ल let's pray है त, प्रार्थना गर नि त। ल तिम्रो सानो खाना खानुभन्दा अगाडि हामी प्रार्थना गर्ने गर्छौँ, because of God provide this one all, होइन? त्यो भएकोले गर्दाखेरि ल यहाँ हाम्रो किचनमा त सो लु प्रार्थना गर्नु।
प्रभु धन्यवाद छ, तपाईँले जुन हृदय दिनुभएको छ काम गर्नुको लागि, हामीलाई ज्ञान बुद्धि शक्ति सामर्थ्यहरू दिनुभयो, माध्यमहरू जुटाउनु भयो र खान सकेको छौँ।
Thank you.
धन्यवाद प्रभु, सबै कुरोको निम्ति यीशु ख्रीष्टको नाममा।
ओके गाइस, शुरू करते हैं, हाथ से ही खाएंगे। दाल थोड़ा सा डालेंगे, घी वाला दाल, ये वाला नहीं, ले कल्ची मर्ची भयो मलाई मेरोमा छ। अचार बहुत पिरो भएछ है अचार चाहिँ,
कति खानु गर्नुभएको राम्रो।
अचार तातो दाल खाएको फेरि। ल यसरी नै बाबा पिठा पिरो।